सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी आज पहिलो कोरन्थी 1 अध्यायको हामी 26 देखि लिएर 31 पदमा आज हामी परमेश्वरको वचनबाट हेर्न लाग्दैछौँ, जहाँनिर हामी तपाईँ र मैले चाहिँ गर्व गर्नेले प्रभु ख्रीष्टमा नै गर्व गर्नुपर्छ भन्ने विषयमा हामी हेर्दैछौँ। त्योभन्दा हामीले 30 पद अनुसार हामी हेर्छौँ भने ख्रीष्ट चाहिँ तपाईँ अनि हाम्रो लागि चाहिँ जीवनको स्रोत हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो लागि बुद्धि हुनुहुन्छ र तेस्रो कुरा ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो लागि चाहिँ धार्मिकता हुनुहुन्छ र चौथो कुरा चाहिँ ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ पवित्रता हुनुहुन्छ र पाँचौँ कुरा चाहिँ ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उद्धार हुनुहुन्छ भन्ने बारेमा आज हामी चर्चा गर्न लाग्दैछौँ। पहिलो कोरन्थी 1 अध्यायको 26 देखि लिएर 31 पदमा आज हामी परमेश्वरको वचनबाट हेर्न लाग्दैछौँ, जहाँनिर तपाईँ र मैले थाहा गर्नुपर्छ गर्व गर्नेले ख्रीष्ट येशू प्रभुमा नै गर्व गर्नुपर्छ। यर्मिया 9:24 पदमा आएर हामी हेर्छौँ भने त्यहाँ पनि हामीलाई के कुरा भनिदिएको छ, हामी पढ्न जाँदैछौँ। यर्मिया 9:24 पद, जहाँनिर परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यर्मिया 9:24 पदमा, यर्मिया 9:24 आएर हेर्छौँ भने त्यहाँनिर परमेश्वरले भन्नुभएको छ कि गर्व गर्नेले होइन, घमण्ड गर्नेले ख्रीष्ट येशूमा नै घमण्ड गर्न पर्ने कुरा हामी थाहा गर्न लाग्दैछौँ। यर्मिया 9:24 पदमा भन्छ, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। अनि प्रियहरू, आज तपाईँ र मैले ख्रीष्टमा घमण्ड गर्न पर्ने कुरा के हो? ख्रीष्टलाई म जान्दछु, ख्रीष्टलाई चिन्दछु र ख्रीष्टको हरेक कुरा म थाहा गर्दछु। उहाँको स्पर्शको कुराहरू, उहाँका भावनाको कुराहरू, उहाँको व्यवहारिक पक्षहरू, उहाँको ईश्वरका उहाँको ईश्वरीय कुराहरू, उहाँको जति नै कुराहरू छ त्यो सबै कुरा म जान्दछु, चिन्दछु। उहाँको विचारहरू, उहाँको गुणहरू, उहाँका भावनाको कुराहरू, उहाँका त्यो मनका कुराहरू, हृदयको कुराहरू, त्यो कुरालाई समेटेको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी हामी गलाती 6:24 पद पनि पढ्नेछौँ, जहाँनिर पावलले गलातीको मण्डलीलाई के भन्दै हुनुहुन्छ त? गलाती 6:24 पद हामी पढौँ, जहाँनिर पावलले भन्दछन्, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाएको छ। हेर्नुहोस् त, आज तपाईँ र मैले घमण्ड गर्नुपर्ने कुरा के हो? ख्रीष्टलाई जान्दछु, चिन्दछु, उहाँलाई थाहा गर्छु र साथसाथै ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरालाई म घमण्ड गर्न सक्दिनँ, किनकि ख्रीष्टको क्रुसले के गरेको छ? हामीलाई जीवन दिएको छ, हामीलाई मुक्ति दिएको छ, हाम्रा पापहरू क्षमा गरिएको छ अनि हामीलाई अनन्त जीवन दिएको छ भन्ने कुरा तपाईँ र मैले कहिले पनि भुल्न नपर्ने कुरा हामी देख्न सक्छौँ। र पावलले गलातीको मण्डलीलाई यो कुरालाई के गर्दछन् त? प्रेरणा दिने काम गर्छन्, यही कुरालाई उत्साह दिने काम गर्छन्, यही कुरालाई भन्दछन् कि तिमीहरू कसैको शिक्षामा लोभमा नपर, कसैको शिक्षामा बसमा नपर, कसैले भनेको कुरामा तिमीहरू लागि नरह, तिमीहरूलाई मनपर्ने कुरा के हो? ख्रीष्ट हो। ख्रीष्टको निगाहमा जिउनुपर्छ, मान्छेको निगाहमा होइन। ख्रीष्टलाई मनपर्ने काम गर्नुपर्छ भनेर पावलले गलातीको मण्डलीलाई त्यसै भनेको होइन भन्ने कुरा हामी देख्न सक्छौँ। र पावलले फेरि पनि भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि के होस् त? दूर रहोस्, मदेखि पर रहोस्, मदेखि टाढा रहोस् भन्दैछ। अनि प्रियहरू, आज तपाईँ र मेरो जीवन पनि ख्रीष्ट बाहेक हामीलाई के कुराको घमण्ड आउँछ नि, त्यो कुरालाई तपाईँ र मैले नकार्नुपर्छ, त्यो कुरालाई तपाईँ र मैले इन्कार गर्नुपर्छ, त्यो कुरालाई तपाईँ र मैले त्यो हटाइनुपर्छ, त्यो कुरालाई तपाईँ र मैले टाढा राख्नुपर्छ भनेको हामी देख्न सक्छौँ। जसद्वारा म चाहिँ के हो त? संसारको पापको लागि लेखी पापको लागि मरे भन्छ र संसार मेरो लागि केमा झुन्डाएको छ? क्रुसमा झुन्डाएको छ। संसारले चाहिँ पाप फैलाएको कुरा हामी देख्न सक्छौँ। संसारले चाहिँ हामीलाई के गरेको छन् त? संसारले चाहिँ हामीलाई चाहिँ पापमा दासत्वमा राखेको कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म छुटकारा चाहन्छौँ भने, आज तपाईँ र म मुक्ति र उद्धार चाहन्छौँ भने तपाईँ र मैले ख्रीष्ट येशू प्रभुलाई चाहिँ पछ्याउन पर्ने कुरा हामी देख्न सक्छौँ। र हाम्रो घमण्ड होइन, हाम्रो गर्वको स्रोत चाहिँ के हुनुपर्छ? जहिले पनि ख्रीष्ट येशू हुनुपर्छ भनेको हामी देख्न सक्छौँ। हामी 26 देखि लिएर 31 पदमा हेर्नेछौँ, जहाँनिर यसरी भन्दछ, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुरालाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुरालाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरियोन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। हामीले यहाँ पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि लिएर 25 पदमा ख्रीष्ट नै तपाईँ र मेरो के हुन्छ, ज्ञान, शक्ति र बुद्धि हुनुहुन्छ। संसारमा भएका जस्तै शुद्ध होइन, जस्तो सुकै विवेकशील मानिस होस्, विवेकशील प्राणी होस्, जोसुकै बुद्धिमान व्यक्ति होस्, म जस्तो बुद्धिमान, म जस्तो क्षमतावान, म जस्तो शक्तिशाली भनेर जसले घमण्ड गरे पनि ख्रीष्टको अगाडि के हुन्छ, सबै कुरा चकनाचोर हुन्छ है। अनि हामीले संसारले के गरेको हुन्छ, काम नलाग्ने होइन, गए गुज्रे, काम नलाग्ने, केही पनि काम गर्न सक्दैन यसले, यसको त कुनै पनि के छैन त, बाँचेर अर्थ छैन भनेर हाम्रो मन दुखाउन सक्छ होला, हाम्रो हृदय टुटाउन सक्छ होला। त्यस्तालाई प्रभुले के गर्नुहुन्छ, आफ्नो निम्ति आफ्नो पक्षमा बोलाउने काम गर्नुहुन्छ, आफ्नो लागि उहाँले बोलावट गर्नुहुन्छ र भन्नुहुन्छ, मैले तँलाई योजना राखिदिएको छु, मैले तेरो जीवनमा अमूल्य कुरा हालिदिएको छु, तैँले अब संसारलाई देखाइदिए कि तँ अब मूर्ख होइनस्, तँ अब अज्ञानी होइनस्, तँ अब बुद्धिमान व्यक्ति होस्, तँ अब ज्ञानी व्यक्ति होस्, तँ अब विवेकशील व्यक्ति होस्, तैँले संसारलाई चकित पार्दे। तस्तो मूर्ख, तस्तो पदमूर्ख, तस्तो केही नजानेको व्यक्तिलाई परमेश्वरले कसरी आफ्नो महिमाको लागि, कसरी आफ्नो सृष्टिको लागि, कसरी आफ्नो योजनाको लागि उहाँले सफल तुल्याउनुहुन्छ त्यो कुरा देखाइदिए भनेर परमेश्वरले पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि 25 पदमा त्यो कुरा भनिसक्नु भएको छ। अनि 26 देखि 31 पदमा परमेश्वरले भन्नुहुन्छ कि कोरिन्थका मण्डलीहरू, तिमीहरू धेरै दासत्वमा जिएका छौ, तिमीहरू धेरै अन्धकारको शक्तिमा जिएका छौ, तिमीहरू खालि कमाराको रूपमा धारणा गरेका छौ, तिमीहरूले खालि नोकरको रूपमा धारणा गरेका छौ, तिमीहरू कहिले पनि सेवक हुन सकेका छैनौ, तिमीहरू कहिले पनि मालिक हुन सकेका छैनौ। म तिमीहरूलाई दासबाट होइन, दास प्रथाबाट म मुक्त गराउन चाहन्छु, म तिमीहरूलाई अरूको नोकरबाट, अरूको नोकरीबाट मुक्त गर्न चाहन्छु, अन्धकारका कुराहरू, अन्धकारको शक्तिदेखि म मुक्त गर्न चाहन्छु। तेरो मैले तिमीहरूलाई कसरी बोलाएको छु त्यो कुरालाई विचार गर। हिजोको दिनमा तिमीहरू दासी थियो, हिजोको दिनमा तिमीहरू दास थियो, हिजोको दिनमा तिमीहरू नोकर थियो, हिजोको दिनमा तिमीहरू कसैको काम गर्ने कमारा थियो। आज म तिमीहरूलाई नोकर बनाउन चाहदिनँ, आज म तिमीहरूलाई दास बनाउन चाहदिनँ, आज म तिमीहरूलाई सेवक बनाउन चाहन्छु, आज म तिमीहरूलाई सेविका बनाउन चाहन्छु। त्यो तिमीहरूले मेरो कुरालाई विचार गर, मलाई विचार गर। ती घमण्डको कुराहरू आउँछ भने त्यसलाई परै हटाइजाऊ र घमण्ड गर्ने कुरा म तिमीलाई सिकाउनेछु। तिमीहरूले मलाई भन कि म क्रिस्टलाई जान्दछु, म क्रिस्टलाई चिन्दछु, म क्रिस्टको हरेक कुरालाई थाहा गर्दछु र म क्रिस्टको क्रुस बाहेक अरू कुरा म घमण्ड गर्दिनँ भनेर परमेश्वरले पावलद्वारा कोरिन्थको मण्डलीलाई भनिरहनु भएको कुरा हामी देख्न सक्छौँ। अनि प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ कि घमण्ड गर्ने कुरा केही पनि छैन, मात्र ख्रीष्ट येशूमा तपाईँ मैले घमण्ड गर्नुपर्छ। हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हामीले पाप क्षमा पाएका छौँ। हामी कदाचित मरिहाले पनि हामी अब नर्कको भागीदार होइनौँ, अब हामी स्वर्गको भागीदार हौँ। अब हामी क्रिस्टको रगतले धर्मी भइसकेका छौँ, पवित्र, शुद्ध, निष्कोट भइसकेका छौँ भनेर तपाईँ र मैले गर्व गर्नुपर्ने कुरा, तपाईँ र मैले होइन एकदम प्राउड गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 26 पदमा भन्छ, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। आज प्रिय मण्डली, तपाईँ र मलाई पनि परमेश्वरले बोलाउट गर्नुभएको छ। हिजोको दिनमा परमेश्वरले तपाईँ र मलाई बोलाउट नगर्दा तपाईँ र मेरो अवस्था कस्तो थियो त? प्रिय मण्डली, हामीले त्यो कुरा सम्झन पर्ने, त्यो कुरालाई होइन हामीले के गर्नुपर्ने, रिमाइन्डर होइन, हामीले त्यसलाई स्मरण गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हिजोको दिनमा तपाईँ र म कस्ता थियौँ, आजको दिनमा तपाईँ र म कस्ता भयो, त्यो कुरालाई विचार गर्नुपर्ने कुराहरू हामीलाई परमेश्वरले देखाउने हुन्छ। हाम्रो मण्डली हिजो कस्तो थियो र आज कस्तो थियो र भविष्यमा कस्तो बनाउन चाहनुहुन्छ, त्यो कुरालाई विचार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले यहाँ भाइ मात्र भन्दै हुनुहुन्न, परमेश्वरले यहाँनिर भाइ बहिनी मण्डलीमा भएका हरेक प्रियलाई, परमेश्वरले बोलाउट गर्नुभएको प्रियलाई, परमेश्वरको सेवाको लागि बोलाउट गरिरहनु भएको प्रियलाई, परमेश्वरले आफ्नो जिम्मेवारी दिन लाग्नुहुने प्रियलाई, परमेश्वरले आफ्नो सेवाकाईमा चलाउन लाग्नुभएको प्रियलाई, अनि हरेक मण्डलीलाई, हरेक प्रियजनलाई, हरेक विश्वासीलाई परमेश्वरले भन्नुहुन्छ कि हिजोको दिनलाई विचार गर। हिजो तिमी कस्तो थियौ, हिजो तिमी कुन परिवेशबाट आयो, हिजो तिमी कस्तो अवस्थामा थियो, हिजो तिम्रो जीवन मरितुल्य थियो कि थिएन, हिजो तिम्रो जीवन पापमा सङ्घर्ष गरिरहेको थियो कि थिएन, हिजो तिम्रो जीवनमा अन्धकारको शक्तिले काम गरिरहेको थियो कि थिएन, आज त्यो कुरालाई विचार गर्ने दिन आएको छ भनेर परमेश्वरले भन्ने हुन्छ। यहाँ भन्दै हुन्छ, सांसारिक स्तर अनुसार तिम्रो मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। हेर्नुहोस् त, सांसारिक स्तर अनुसार तपाईँ अनि हामी के थिएनौँ? बुद्धिमान व्यक्ति थिएनौँ। तपाईँ अनि हामी के थिएनौँ? शक्तिशाली व्यक्ति थिएनौँ। तपाईँ अनि हामी के थिएनौँ? धन सम्पत्ति होइन, पर्याप्त मात्रामा हामीसँग आय आर्जन, हामीमा आर्थिक अवस्थाहरू राम्रो थिएनौँ भनेर यहाँनिर भन्दछ। यो भन्न खोजेको होइन कि क्रिस्टलाई पाएर तपाईँ बुद्धिमान व्यक्ति बन्न सक्नुहुन्छ। यो भन्न खोजेको होइन कि क्रिस्टलाई पाएर तपाईँ शक्तिशाली व्यक्ति बन्नुहुन्छ। यो भन्न खोजेको होइन कि क्रिस्टलाई पाएर तपाईँ धनी व्यक्ति हुन सक्नुहुन्छ भनेर भन्न खोजेको होइन। यहाँ क्रिस्टले भन्नुहुन्छ कि तपाईँ र म संसारिक भन्दा पनि क्रिस्टको वचनले होइन, क्रिस्टको त्यो स्रोतले, क्रिस्टको पवित्र आत्माको शक्तिले तपाईँ र म संसारिक भन्दा पनि क्रिस्टमा त्यो बुद्धिमान व्यक्ति ठहरिन्छौँ भनेर भन्न खोजेको। अनि यो तपाईँ र म शक्तिशाली चाहिँ केमा हुन्छौँ? क्रिस्टमा तपाईँ र म शक्तिशाली हुन्छौँ। हाम्रो अगाडि पछाडि कुनै पनि अन्धकारको शक्तिले हामीलाई हमला गर्न सक्ने छैन, अतिक्रमण गर्न सक्ने छैन, सङ्क्रमित बनाउन सक्ने छैन, सङ्क्रमण फैलाउन सक्ने छैन। तपाईँ र मलाई क्रिस्टको शक्तिले, तपाईँ र मलाई क्रिस्टको रगतले, तपाईँ र मलाई क्रिस्टको अनुग्रहले, तपाईँ र मलाई क्रिस्टको निगाहले के गर्नेछ त? हामीलाई शक्तिशाली व्यक्ति बनाइदिनेछ। तपाईँ र मेरो अगाडि उहाँले स्वर्गदूतहरू राखिदिनु भएको छ। तपाईँ र मेरो पछाडि उहाँले आफ्नो होइन पालेहरूलाई पठाइदिनु भएको छ भनेको हामी देख्न सक्छौँ। अनि उहाँले भन्दै हुनुहुन्छ कि तपाईँ र म गरिब भए पनि, तपाईँ र म धनी भए पनि त्यो कुराको हामीलाई मतलब छैन, किनकि क्रिस्टमा गरिब होस् चाहे धनी होस् सबैजना के छन् त? बराबर छन्। क्रिस्टमा सबैजना के होस् त? अछुत होस् होइन, क्रिस्टमा सबैजना जेसुकै होस् क्रिस्टलाई के छैन? मतलब छैन है। क्रिस्टले यस्ता रीतिरिवाजको कुरालाई, संस्कारिक कुरालाई, परम्परा कुरालाई, धर्मको कुरालाई होइन, यस्ता यो होइन कुप्रथाको कुरालाई प्रभु येशू ख्रीष्टले कहिले पनि के गर्नुहुन्न, उहाँले आफ्नो पक्षमा लिने काम गर्नुहुन्न, उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न। त राम्रो त खराब, त धनी त गरिब, त काले त सेते होइन, त चाहिँ बाहुन, त चाहिँ छेत्री, त चाहिँ नेवार, त चाहिँ तामाङ, त चाहिँ कामी, त चाहिँ दमाई होइन, त चाहिँ दलित, त चाहिँ अछुत भनेर प्रभु येशूले कहिले पनि भन्नुहुन्न। यो सबै कसले भन्छन् त? सांसारिक स्तरमा जिएका व्यक्तिहरू जो आफूलाई के भन्छन्, म त बुद्धिमान व्यक्ति हुँ, म त शक्तिशाली व्यक्ति हुँ, म त धेरै के छ धन कमाएको व्यक्ति हुँ, मसँग कसले आएर मलाई लडाउन सक्छ, मसँग आएर कसले प्रतिष्ठा गर्न सक्छ, मसँग आएर कसले होइन मलाई घमण्ड गर्न सक्छ भन्ने त्यस्ता खालका व्यक्तिहरू हुन् भनेको हामी देख्न सक्छौँ। तपाईँहरूमा आत्तिनु पर्ने अवस्था छैन। हिजोको दिनलाई सम्झौँ, परमेश्वरलाई महिमा गरौँ। हिजोको दिनलाई सम्झौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हामी हिजोको दिनमा नसम्झिने भएको भए तपाईँ र मैले क्रिस्टलाई पाउने थिएन, तपाईँ र म स्वर्ग जाने बाटो तयार हुने थिएन। हिजोको दिनमा क्रिस्टले तपाईँ र मलाई कोही कोहीलाई मर्नदेखिबाट जोगाउनु भएको छ, कोही कोहीलाई आत्महत्या गर्नदेखि जोगाउनु भएको छ, कोहीलाई विष पिउनदेखि रोक्नु भएको छ, कोहीलाई होइन ड्रग्सबाट, दुर्व्यसनबाट, लागु औषधबाट छुटकारा दिनुभएको छ, कोहीलाई आमाको गर्भबाट गर्भपतन गराउने बेलामा कसैको हौसलाले क्रिस्टले यो संसारलाई राख्नु भएको छ। यो कुरालाई विचार गर्ने दिन आएको छ। अनि तपाईँ मैले भन्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद भएको होस्, आज हामी बुद्धिमान व्यक्ति भएका छौँ। प्रभु धन्यवाद, आज हामी शक्तिशाली व्यक्ति भएका छौँ। प्रभु आज हामी तपाईँलाई धन्यवाद भन्छौँ, आज हामी तपाईँमा धनी भएका छौँ, तपाईँको महिमाले धनी भएका छौँ, तपाईँको निगाहले धनी भएका छौँ, तपाईँको आशिषले धनी भएका छौँ, तपाईँको अनुग्रहले धनी भएका छौँ। आज हामी तपाईँ प्रभुलाई पाएर आज हामी सम्पन्न व्यक्ति भएका छौँ। आमेन भन्ने कुरा हामी देख्न सक्छौँ। 27 पदमा हेरौँ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो। संसारले मूर्ख भनेका व्यक्तिलाई आज क्रिस्टले के गर्नु छ? छान्नु भएको छ, आज बोलावट गर्नुभएको छ, आज चुन्नु भएको छ, आज नियुक्त गर्नुभएको छ, अनि आज अभिषेक गर्नुभएको छ। अनि यो कुरालाई तपाईँ र मैले प्रिय मण्डली खिलाची गर्नुहुन्न। यो कुरालाई तपाईँ र मैले अस्वीकार गर्नुहुन्न। यो कुरालाई तपाईँ र मैले बेमतलब गर्नुहुन्न। यो कुरालाई तपाईँ र मैले साँची राख्नुपर्छ। यो कुरालाई तपाईँ र मैले समातिराख्नुपर्छ। यो कुरालाई तपाईँ र मैले पक्रिराख्नुपर्छ। अनि यो कुरालाई तपाईँ मेरो हृदयमा पसाउन सक्नुपर्छ। अनि जब हामी पसाउँछौँ, परमेश्वरको वचनले यसलाई खोताल्ने काम गर्छ, परमेश्वरको वचनले यसलाई देखाउने काम गर्छ, परमेश्वरको वचनले यसलाई व्याख्या अवलोकन गर्ने काम र अनि प्रयोगमा ल्याउने काम गर्छ। अनि जब तपाईँ र मैले काम गर्छौँ भने तपाईँ र म अब मूर्ख व्यक्ति होइनौँ। तपाईँ र म कस्ता व्यक्ति हुँ त? तपाईँ र म बुद्धिमान व्यक्ति हुँ। तपाईँ र म कमजोर व्यक्ति होइनौँ। तपाईँ र म कस्तो व्यक्ति हुँ त? शक्तिशाली व्यक्ति हुँ। तपाईँ र म कस्तो व्यक्ति होइन त? लाज मर्दो, घिन लाग्दो अपराधी व्यक्ति होइन। तपाईँ र म के हुँ त?
आज्ञाकारी व्यक्ति, तपाईँ र म आदर पाएको व्यक्ति, तपाईँ र म आदर्श व्यक्ति है, तपाईँ र म सम्पन्नता पाएका व्यक्ति हौँ। ख्रीष्टद्वारा धर्मी ठहरेका व्यक्ति, ख्रीष्टद्वारा पवित्र ठहराएका व्यक्ति, ख्रीष्टद्वारा हाम्रो पापहरू क्षमा गरेका व्यक्ति हौँ भनेको हामी थाहा गर्न सक्छौँ। 27 पदले भन्दछ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो। त्यो मूर्ख कुरा को? तपाईँ अनि हामी हौँ, तपाईँ अनि म हौँ, तपाईँ अनि म मण्डली, तपाईँ अनि म विश्वासी, तपाईँ म अनि ख्रीष्टमा होइन पाप क्षमा पाएका व्यक्ति। ख्रीष्टलाई प्रभु तपाईँ मेरो अब्बा, तपाईँ मेरो पिता, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो हृदयका टुक्रा भनेर जसले स्वीकार गर्छन् ती व्यक्तिहरू तपाईँ र म हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो। तपाईँ र म मूर्ख व्यक्ति, तपाईँ र म कमजोर व्यक्तिलाई परमेश्वरले के भयो? छान्नुभयो। किन थाहा छ? ताकि तपाईँ र मैले भविष्यको दिनमा संसारका हरेक मानिसलाई के गर्न सकोस् त? मुखतोड जवाब दिन सकेको होस्। जसले तपाईँ र मलाई पद मूर्ख भनेको थियो, जसले तपाईँ र मलाई मूर्ख भनेको थियो, जसले तपाईँ र मलाई निर्बुद्धि भनेका थियो, जसले तपाईँ र मलाई काम गर्न नसक्ने, केही नगर्ने, होइन बेकारको मरेको भए नै असल हुन्थ्यो, यो त आमाको गर्भमा तुएको भए नै असल हुन्थ्यो भने त्यस्ता व्यक्तिहरूलाई ख्रीष्टको महिमा देखाउनलाई, ख्रीष्टको गवाही देखाउनलाई, ख्रीष्टको साक्षी दिनलाई, ख्रीष्टलाई स्वर्ग उचाल्नलाई के गर्नुहुन्छ? परमेश्वरले तपाईँहरूलाई छान्नु भएको छ। त्यही भएर तपाईँहरू कोही पनि हतोत्साहित नहुनु भएको होस्, तपाईँहरू कोही पनि दुःख होइन दुःख पोख्ने व्यक्ति नहुनु भएको होस्, तपाईँ कोही पनि रुने व्यक्ति नहुनु भएको होस्, तपाईँ कोही पनि आत्महत्या गर्ने व्यक्ति नहुनु भएको होस्, तपाईँ कोही पनि बेकारमा मर्ने व्यक्ति नहुनु भएको होस् कि जसले आत्महत्या गर्न चाहन्छन्, जसले मर्न चाहन्छन्, जसले आफ्नो जीवनलाई हार खाएर बसिरहेका छन्, त्यस्ता व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ कि तिमी मूर्ख भए पनि तिमी नआत्त्यौ, तिमी निर्बल भए पनि नआत्त्यौ, म तिम्रो साथमा छु, म तिमीलाई मेरो गोदमा लिन चाहन्छु, म तिमीलाई मेरो पक्षमा लिन चाहन्छु। संसारले जेसुकै भनोस् मलाई मात्रै मतलब गर, मलाई मात्रै हेर, मेरो बाटोलाई पछ्याउ। म हरेक त्यस्ता विफल तुल्याउने मानिसहरूलाई, त्यस्ता विफल तुल्याउने शत्रुहरूलाई, त्यस्ता विफल तुल्याउने दुष्टहरूलाई म पराजय गर्नेछु। म तिम्रो साथमा छु। म तिमी लड्दा हिँड्दा उठ्दा म तिम्रो हात समाउनेछु र म तिमीलाई विजय बनाउने प्रभु येशू म तिम्रो जीवित परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि प्रियहरू, आज तपाईँको मनमा त्यस्ता कुराहरूले खड्किरहेको छ, त्यस्ता कुराहरू महसुस भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म दुर्लभ व्यक्ति हुँ, प्रभु म मूर्ख व्यक्ति हुँ, प्रभु म काम नलाग्ने व्यक्ति हुँ, प्रभु मसँग कुनै पनि वरदान छैन, मसँग कुनै पनि अभिषेक छैन, ममा कुनै पनि त्यस्ता बोलावट छैन, ममा कुनै पनि त्यस्ता दर्शन छैन, ममा कुनै पनि त्यस्ता योजना छैन, ममा कुनै पनि त्यस्ता कार्य शक्ति छैन, ममा कुनै पनि त्यस्ता ऊर्जा छैन, ममा कुनै पनि त्यस्ता शक्ति छैन, ममा कुनै पनि त्यस्ता सामर्थ्य छैन, ममा कुनै पनि त्यस्ता बल छैन, प्रभु मलाई लिनुभएको होस् भनेर तपाईँले प्रभुलाई भन्नुहोस्, तपाईँले येशूलाई भन्नुहोस्। येशूले भन्नुहुन्छ, छोरा छोरी साहस गर, मैले संसारलाई जितेको छु। आमेन। मैले संसारलाई जितेको छु, मैले सारा संसारको थोक तिम्रो लागि दिइसकेको छु। तिमीले त्यसलाई समात, पक्र र हृदयमा राख र वचनले खोताल्ने काम गर र तिमीले देखाइदेऊ कि म ख्रीष्टमा बुद्धिमान व्यक्ति छु, म ख्रीष्टमा साहसिलो व्यक्ति छु, म ख्रीष्टमा जयवन्त व्यक्ति छु भनेर देखाइदेऊ भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँ 28 पदमा भन्छ, परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुरालाई चुन्नुभयो। आज तपाईँ र म संसारको लागि नीच व्यक्ति हौँ प्रियहरू। आज तपाईँ र म संसारको लागि तुच्छ व्यक्ति हौँ प्रियहरू। आज तपाईँ र मलाई संसारले गर्न सक्दैन, आज तपाईँ र मलाई संसारले मान्न सक्दैन, आज तपाईँ र मलाई संसारले स्वीकार गर्न सक्दैन। नआत्तिनुहोस्, स्वर्गले हामीलाई स्वीकार गर्नेछ। आमेन। स्वर्गले हामीलाई आदर गर्नेछ। आमेन। स्वर्गले हामीलाई स्वागत गर्नेछ। हेर्नुहोस् त, प्रभुले आज तपाईँ र मलाई कति धेरै मौका दिनुभएको छ। प्रभुले आज तपाईँ र मलाई कति धेरै आशिष दिनुभएको छ। प्रभुले तपाईँ र मलाई आज कति धेरै निगाह गर्नुहुन्छ कि तपाईँ र म जस्तो तुच्छ, तपाईँ र म जस्तो गर्न नसकिने, तपाईँ र म जस्तो संसारको अगाडि फल फल्न नसक्ने व्यक्तिलाई आज ख्रीष्टले स्वर्गबाट स्वागत गर्दैछ। आज हाम्रो लागि कति धेरै मौका छ, आज हाम्रो लागि कति धेरै आशिष छ। प्रभुलाई भनौँ, प्रभु धन्यवाद, प्रभु धन्यवाद, मैले आज जीवन पाएको छु। प्रभु मैले आज मुक्ति पाएको छु। प्रभु मैले आज स्वतन्त्र जीवन पाएको छु। म आज पापबाट मुक्त भएको छु। यो कुरालाई म धन्यवाद भन्दछु भनेर तपाईँले भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। प्रभुले भन्दै हुनुहुन्छ 28 पदमा, परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुरालाई चुन्नुभयो, यहाँसम्म कि नगन्ने कुरालाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहर्‍योन्। संसारले तपाईँ र मलाई व्यर्थ ठहराएका थियो। अब हामी तपाईँ र म व्यर्थका व्यक्ति होइनौँ। तपाईँ र म के व्यक्ति हौँ त? हामी आशिष पाएका व्यक्ति है। तपाईँले लोतको कुरा सुन्नुभएको होला, अब्राहमको कुरा सुन्नुभएको होला। लोतको जीवन कस्तो थियो? बचाएको थियो, तर कस्तो भयो? व्यर्थको जीवन भयो।
अब्रामको कुरा कस्तो थियो? बचाएको पनि थियो, तर अब्रामको जीवन कस्तो थियो? व्यर्थ थिएन। आज तपाईँ र मैले मुक्ति पाएर मात्र हुँदैन, आज तपाईँ र म मात्रै बाँचेर हुँदैन, आज तपाईँ र मैले मात्रै पाप क्षमा पाएर हुँदैन। हामीले एकजना व्यक्तिलाई के गर्नुपर्छ? क्रिस्टमा डोराउनु पर्छ। तपाईँ र मेरो जीवन बचाएको पनि होस्, तपाईँ र मेरो जीवन के होस् त? व्यर्थ नठहरेको होस् है। आज हामीले बुझ्न पर्ने कुरा यही नै हो। यहाँ परमेश्वरले भन्नुहुन्छ, संसारले हामीलाई व्यर्थ तुलाएका छन् भने पनि चिन्ता नगर्नुहोस्। क्रिस्टले तपाईँ र मलाई के हुन्छ? अरूलाई बचाउने जीवन, अरूलाई उत्कृष्ट ठहराउने जीवन दिन चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 1:29 पदमा हेरौँ। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। हेर्नुहोस् त, यसैले कुनै पनि प्राणीले के हेर्नुहोस् त? परमेश्वरको सामुन्ने अहङ्कार नगरोस् है। तर घमण्ड गर्ने कुरा हेर्नुहोस् त, 30 पद र 31 पदमा भन्छ। 30 पदमा मुख्य कुरा भन्छ, घमण्ड गर्ने कुराहरू हामीलाई के हो? ख्रीष्ट येशूमा तपाईँ र मैले के पाएका छौँ? जीवनको स्रोत पाएका छौँ। यो कुरामा तपाईँले मैले के गर्नुपर्छ? घमण्ड यानि गर्व गर्नुपर्छ। क्रिस्टलाई नै हामीले के गर्नुपर्छ? बुद्धि बनाउनुपर्छ होइन। क्रिस्टले हामीलाई के हुन्छ? बुद्धि हुन्छ। क्रिस्टले हामीलाई के हुन्छ? धार्मिकता हुनुहुन्छ। क्रिस्टले हामीलाई के हुन्छ? पवित्रता हुनुहुन्छ। कसरी भन्दा क्रिस्टले तपाईँ र मैले गरेका पाप, तपाईँ र मैले गरेका अधर्म, तपाईँ र मैले गरेका अन्याय, व्यभिचार, मूर्तिपूजक, अत्याचार होइन, चोर होइन, यस्ता चोरी कुराहरू, परस्त्री गमनहरू, यो सबै कुरालाई के हुन्छ? क्रिस्टले कलवरी क्रुसमा गएर उहाँले तङ्गाइदिनु भएको छ। अनि त्यसको कारणले गर्दा के हुन्छ? हामीलाई क्षमा दिनुभएको छ। आज क्रिस्टको क्रुसको कारणले गर्दा, आज क्रिस्टको रगतको कारणले गर्दा, आज क्रिस्टको जीवनले होइन, उहाँले आफ्नो जीवन अर्पण गरिदिनु भएको कारणले गर्दा, आज क्रिस्टले हाम्रो लागि मरिदिनु भएको कारणले गर्दा आज तपाईँ र म के भएका छौँ त? आज हामी बुद्धिवान व्यक्ति भएका छौँ। आज हामी शक्तिशाली व्यक्ति भएका छौँ। आज हामी सामर्थ्यवान व्यक्ति भएका छौँ। आज हामी निश्चतुज व्यक्ति होइन प्रियहरू, आज हामी पवित्र जाति, आज हामी राजकीय पुजारीगिरी, आज हामी निजी प्रजा, आज हामी चुनेका वंश, अनि आज हामी स्वर्ग उठाइलान तयार भएका व्यक्ति हौँ भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। म तपाईँलाई भन्न चाहन्छु, गर्व गर्नेले केमा गर्नु पर्यो? ख्रीष्ट येशूमा गर्व गर्नु पर्यो। यर्मिया 9:24 अनुसार, गलाती 6:24 अनुसार, पहिलो कोरिन्थी 1:31 अनुसार तपाईँ र मैले के गर्नुपर्छ? ख्रीष्टमा नै गर्व गर्नुपर्छ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ। तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। आज हामी निष्ठुर थरेका व्यक्ति, संसारले थुकेको, पुछेको, गुजै फालेको व्यक्तिलाई आज तपाईँले टपक्क टिप्नुभयो, आफ्नो मुटुमा सजाउनुभयो, आफ्नो हृदयमा राख्नुभयो र आफ्नो हृदयबाट, आफ्नो मुखको वचनबाट भन्नुभयो कि तिम्रो नाउँ मैले हत्केलामा खोपेको छु, तिम्रो हृदयमा, तिम्रो जीवनमा, तिम्रो शरीरमा पवित्र आत्माको बैना स्वरूप छाप लगाएको छु र तिमीलाई अब म स्वर्ग लानलाई बाटो हेर्दैछु भन्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो मण्डलीमा भएका प्रियहरूलाई, हाम्रो मण्डलीमा नभएका प्रियहरूलाई, जसले वचन सुनिरहनु भएको छ, हरेक प्रियजनहरूलाई, हरेक विश्वासीलाई, हरेक मण्डलीलाई तपाईँले भन्नुभएको छ कि मैले तेरो नाउँ हत्केलामा खोपेको छु, तेरो नाउँ मैले मेरो हृदयको पानामा लेखेको छु, जीवनको पुस्तकमा लेखेको छु र त जहाँसुकै गए पनि म तँलाई छोड्ने छैन, त्याग्ने छैन भनेर भनिदिनु भएको छ। तँलाई प्रार्थना गर्छौँ। तेरो आमाले, तेरो बाबाले त्यागे तापनि, संसारले त्यागे तापनि, आफन्तले त्यागे पनि ख्रीष्टले त्याग्नुहुन्न भन्ने कुरा तपाईँले बुझाइदिनु भएको छ। तँलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।